जीएसएम नेपालका हरेक भिडियोहरू प्राप्त गर्न सब्स्क्राइबलाई दबाउनुहोस् अनि घन्टीलाई बजाउनुहोस्। तपाईको मन छुन पनि सक्छ, जुनसुकै भिडियो तपाईका निम्ति पनि हुन सक्छ।
काठमाडौँ उपत्यका लगायत ठूला सहर बजारहरूमा दुग्धजन्य पदार्थमा बेला बेला अखाद्य पदार्थ मिसाउने गरिएको तथा कम गुणस्तर भएको हल्लाहरू आउने गर्दछन्। हल्ला मात्र होइन, तपाई हामी सबैलाई थाहा भएर पनि दुग्धजन्य पदार्थहरू दही, दुध, घिउ र चिज लगायतका सामग्रीहरू हामी किनेर उपयोग गर्दछौँ। त्यसमा पनि पानी तथा कुनै अन्य अखाद्य पदार्थ मिसाइएको। बालकदेखि वृद्धसम्म सबैले उपयोग गर्ने यस्तो किसिमको दही र दुध दुवै बजारबाट किनेर उपयोग गर्नुभन्दा कम्तीमा दही चाहिँ आफ्नै हातले सजिलै घरमा बनाएको कसरी उपयोग गर्न सकिन्छ त भन्ने कुराको जानकारी आजको भिडियो मार्फत दिने प्रयास गर्नेछु, जसबाट अलिकति भए पनि सस्तो, सुलभ, गुणस्तरीय र स्वास्थ्यवर्धक दही उपयोग गर्न सकिन्छ भन्ने कुराको अपेक्षा लिनु गल्ती नहोला। साथै देश तथा विदेशमा रहनुभएका साथीभाइहरूले पनि जाँड रक्सी छोडेर दही दुधतिर लाग्दा झनै बेस हुन्छ नै। नमस्कार, म हुँ घनश्याम गौतम। आफ्नै हातले शुद्ध र मिठो दही कसरी बनाउने त, आउनु सुरु गरौँ भिडियो मार्फत। हजुर, अत्यन्तै सामान्य कुरा, तर पनि एउटा भिडियो निर्माण गरिसकेपछि केही कुरा बोल्नै पर्ने, राख्नै पर्ने हुन्छ। तपाईलाई दहीको आवश्यकता अनुसार एउटा भाँडो बसालेर कति दही बनाउन चाहनुहुन्छ त्यसका आधारमा भाँडो तातिसकेपछि दुध खन्याउनुहोस्। यसरी दुध खन्याइसकेपछि तपाईले 4-5 मिनटसम्म दुधलाई राम्रो गरी उमाल्न सक्नुहुन्छ र दुध उमालिसकेपछि तपाईले दहीलाई गुलियो बनाउन चाहनुहुन्छ भनेदेखि चिनी यही बेला लगाइदिन सक्नुहुन्छ र चिनी लगाएर राम्रोसँग चलाइदिनुहोस् र यसरी चलाएर दुधलाई केही थप मिनट उमालिदिनुहोस्। विशेष गरी यस्तो किसिमको घरमा बनाउन सकिने दही काठमाडौँमा बालबच्चा भएका अभिभावकहरू र विशेष गरी विदेशमा बस्ने नेपाली साथीभाइहरूलाई यो अत्यन्त लाभदायक हुन्छ भन्ने मेरो अनुमान रहेको छ। किनभने यो घरैमै बनाउन सकिन्छ, बजारबाट किनेर ल्याइराख्नु पनि पर्दैन, रुपियाँ पैसाको हिसाबले पनि सस्तो पर्छ भने शुद्ध पनि हुन्छ। यसरी बनाएको दही तपाईँले अझ मिठो गरी खान चाहनुहुन्छ भने, बास्नादार बनाउन चाहनुहुन्छ भने यसरी कुराउनी लाग्ने गरी, भाँडो डढ्ने गरी चाहिँ केही बेर पकाउन सक्नुहुन्छ र यसरी पकाइसकेपछि दही मिठो हुन्छ। र यसरी उम्लिएको दुधलाई तपाईँले 4-5 मिनटपछि आगोबाट बाहिर निकालेर सेलाउनेतिर राख्न सक्नुहुन्छ र दुध केही नरम भइसकेपछि तपाईँले दही बनाउने प्रक्रियामा गइन्छ। तपाईँलाई यति बेला सुटुक्क एउटा गोप्य कुरा भनिदिउँ, यसरी दुधमा बेसार मिसाएर खाँदा स्वास्थ्यका लागि अत्यन्तै लाभदायक हुन्छ भनेर आयुर्वेदमा भनिएको पनि छ। हजुर, यसरी सेलाइसकेको दुधलाई तपाईँले एउटा भाँडोमा राख्न सक्नुहुन्छ, भाँडोमा खन्याउन सक्नुहुन्छ दुध नरम भइसकेपछि, केही सेलाइसकेपछि। र अन्तिममा तपाईँले यसरी पुरानो दही चाहिँ यसरी 2-3 चम्चा, 1-2 चम्चा कति छ त्यसका आधारमा पुरानो दही हालिदिएर अत्यन्तै मजाले घोलिदिनुहोस्। हजुर, विशेष गरी दही जमाउनका निम्ति चाँदीको टुक्रा, हरियो र सुकेको खोर्सानी, भेट्नासहितको खोर्सानी, कागतीको रस हालेर पनि दही जमाउन सकिन्छ। तर खानाका लागि त्यसरी बनाइएको दही अति उपयोगी नहुन सक्छ। पितृकार्यहरूका लागि शुद्ध दही बनाउनका निम्ति दुध मात्रै किनेर ल्याएर यसरी बनाएर घरमै बनाएर चढाउनका निम्ति सकिन्छ, तर खानाका लागि भने पुरानो दही हालेर बनाएको दही नै अत्यन्तै राम्रो र स्वास्थ्यवर्धक हुन्छ। हजुर, पक्कै पनि यसरी निर्माण गरिएको दहीका लागि 15-20 डिग्रीसम्मको तापक्रम आवश्यक पर्छ। त्यसैले गर्मी सिजन छ भनेदेखि दही जुनसुकै कोठामा जता राखे पनि जाम्दछ। तर यदि चिसो समयको मौसम छ भनेदेखि एउटा न्यानो कपडाले ढाकेर राखिदिनुहोस् र 5-6 घन्टा राखिसकेपछि, 6-7 घन्टा राखिसकेपछि दही ढकमक्क जाम्दछ। यसरी जामेको दही, घरैमा बनाएको दही तपाईँले पनि उपयोग गर्नुहोस्, प्रयोग गर्नुहोस् र आउने अतिथि पाहुनाहरूलाई पनि खुवाउनुहोस्, आफूले पनि खानुहोस्। मैले पनि पक्कै पनि यसै गरी नै उपयोग गरेर दही बनाएर खाने गरेको छु। अब मेरो काम सकियो, अब सुरु तपाईँको, तपाईँले दही बनाएर खानुहोस्। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, त्योभन्दा अझ बढी मन पर्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।